Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै भन्दा पनि हामी चाहिँ बिरामी छौँ है। म चाहिँ हल्का ठिकै छ, निस्मालाई चाहिँ हिजोदेखि अस्तिदेखिको बिरामी थियो। अनि हिजो पनि हामीले भिडियो ल्याउन सकेनौँ दुइटै च्यानलमा, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूले वेट गरेर बस्नुभएको होला। अनि आज चाहिँ अलिक के भन्छ अलिक ठिक भएर चाहिँ हामीले भिडियो सुरु गर्दैछौँ। हामी तिनैजना बसेर हाम्रो महल यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि त्यही हो, बिरामी चाहिँ के भन्दाखेरि ज्वरो आएर क्या, एकैछिनमा ज्वरो आएर लास्टै ज्वरो, ठुलो ज्वरो आएको थियो। अनि औषधिहरू खाएर बल्ल ठिक हुँदैछ अहिले चाहिँ, अलिक ठिक भयो भनौँ न होइन, अलिक हाफ जति चाहिँ ठिक भयो। अनि आज चाहिँ तपाईँहरूलाई यसो भिडियो देखाउँ भनेर हामी कोसिस गरिरहेको छौँ। अनि अस्ति चाहिँ अब निस्माको च्यानलमा चट्ट मकैहरू भाँच्ने ल्याउने भनेको थियौँ, फेरि अब बिरामीले झ्याप्प छोपिहाल्यो। अनि अहिले चाहिँ बिहानको 7 बजेको छ। बिहानै 5 बजी उठेर गाउँको घर गएर फोन चार्ज गरेर अनि क्यामेराहरू चार्ज गरेर निस्केको म चाहिँ। अनि भैँसीलाई घाँस पनि हालेको छैन। आज चाहिँ सबै हामी के के खान्छौँ, के के पकाउँछौँ सबै देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। अनि भैँसीलाई हामी घाँस लगाएको छैन, भैँसीलाई घाँसहरू लगाएको पनि देखाउनेछौँ। अनि त्यही हो। अनि धेरै दर्शकहरूले चाहिँ के भन्नुभएको छ भने दर्शक भनेर सम्बोधन गर्नु भन्दै हुनुहुन्थ्यो, किनभने अब सबैजना साथी हुँदैन भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब हामी चाहिँ तपाईँहरूलाई दर्शक भन्छौँ, तपाईँहरू नरिसाउनु होला। दर्शक श्रोताहरू हुनुहुन्छ हाम्रो माया गर्ने होइन, साथ सपोर्ट गर्ने। अब ठुलो मान्छे त भएको होइन, किनभने तपाईँहरूले धेरैचोटि रिक्वेस्ट गर्नुभयो होइन। अनि फेरि किनभने हामीलाई चाहिँ अलिकति साथी भनेरै सम्बोधन गर्न अलिकति सजिलो भयो। अनि फेरि सबैजनालाई साथी नै हो, परिवारै हो भनेर चाहिँ हामीले साथी भनेर सम्बोधन गरेको थियौँ, त्यसको लागि सरी। अब हामी दर्शक श्रोताहरू भनेर तपाईँहरूलाई सम्बोधन गर्नेछौँ, तपाईँहरूले नरिसाउनु होला। माया साथ सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। निस्माको च्यानलमा 3000 सब्सक्राइब कम्प्लिट गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। अब चाहिँ दर्शकवृन्द हामी चाहिँ जान्छौँ भैँसीलाई घाँस लाउन। अनि एक दुई दिन हो अप्ठ्यारो हुने, त्यसपछि त हामीलाई पनि सजिलो भइहाल्छ। सबै कुराहरू शब्दहरू चेन्ज गर्न अलिकति गाह्रो पर्ने हो, एक दुई दिनपछि हामीलाई सजिलो भइहाल्छ। माइन्ड नगर्नु होला है, भुलचुक भए माफ गरिदिनु होला भन्न चाहन्छु। अनि के छ त, कस्तो भइरह अहिले? हामी लभ स्टोरी भिडियो अब सायद ल्याउँछौँ होइन अर्को च्यानलमा, आजभरि बनाउँछौँ। हामीले क्यामेराहरू चार्ज गरेको छौँ। निस्मा बिरामी हुँदा पनि मैले चाहिँ ल्याउनु चाहिँ ल्याउँथेँ भिडियो, फेरि गाउँमा लाइन गएर भिडियो पनि बनाउनु पाइनँ। अनि आपा आमासँग मासु भात खाएको भिडियो ल्याउँछौँ भनेको थिएँ, त्यो पनि सम्भव भएन। अनि आपा आमा चाहिँ आउनुभयो, मासु भातहरू हामीले पकायौँ खायौँ सबैसँग है। अनि भिडियो चाहिँ ल्याउनु सकिनँ किनभने हाम्रो क्यामेरामा चार्ज थिएन, त्यही भएर चाहिँ समस्या थियो है त। अनि ल्याउन सकेनौँ। तपाईँहरूले अब योचोटि चाहिँ ल्याउनु भएन भिडियो भन्नुहुन्छ होला, भिडियो चाहिँ हामीले ल्याउन सकेनौँ, त्यसको लागि सरी है त। अनि चुरुम्बेहरू उडिरहेको छ। यो चाहिँ तपाईँहरूलाई तलको भिर, अस्ति हामीले हाम्रो गाउँ देखाएको यहाँ परको भिर के भन्छ भिरको मुनि चाहिँ यो हाम्रो भिरको उथालीको गुँडहरू छ क्या, यो अहिले उडिरहेको छ, यतातिर टन्नै उडिरहेको छ, यता देख्न सक्नुहुन्छ है। हो यो चाहिँ भिरको उथाली। अनि त्यही हो, हामी सायद निस्माको च्यानलमा भरे ल्याउँछौँ अर्को के भन्छ यो भिडियोभन्दा अगाडि आउनु सक्छ हाम्रो लभ स्टोरी। यहाँ हाम्रो बिक्की छ,
छोड्नु के।
छोड्नु छ्या फोहोर फोहोर छोरी।
काका होइन के यो।
अनि अस्ति चाहिँ मैले कुकुरलाई थालमै भात खाने थालमै भात दिएको थिएँ। धेरै दर्शकहरूले चाहिँ अब के रुचाउनु भएन, किनभने त्यो चाहिँ अब पानी परेको परेको थियो बाहिर, अनि बाहिर थाल ल्याउने पनि सम्भावना थिएन। अनि त्यहीमा अब एक दिन मात्रै त्यतिखेर मात्रै दिएको हो मैले दिन चाहिँ, अब अरू बेला चाहिँ दिएको थिइनँ। अनि त्यतिखेर चाहिँ किन दिएको भन्दा अब बाहिर थाल ल्याउनु पनि जानु सम्भव थिएन नि त, पानी ठुलो परिरहेको थियो। अनि त्यसैमा दिएँ। अनि त्यसलाई मजाले साबुन पानीले मजाले नै धुन्छौँ भनेर चाहिँ मैले रिस्क लिएर नै दिएको थिएँ। तर धेरै दर्शकहरूले चाहिँ कुकुरलाई अब त्यस्तोमा दिनुभयो, रोग लाग्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको कुरा पनि स्वाभाविकै हो, तपाईँहरूको अब हुन्छ नि सल्लाह सुझाव पनि ठिकै हो। त्यसको लागि हामीले अलिकति गल्ती गऱ्यौँ, त्यसको लागि सरी भन्न चाहन्छौँ। हाम्रो निस्मा र आयुष्मा हुनुहुन्छ छोरी। ल ल दर्शकवृन्द, अब हामी जान्छौँ, म चाहिँ भैँसीलाई घाँस हाल्न है त। ल दर्शकवृन्द, म चाहिँ सुँगुरलाई चारो लाउँदै भैँसीलाई घाँस हाल्नु जाँदैछु। अब त्यही हो, भैँसीलाई घाँस र सुँगुरलाई चारै लगाएको छैन। निस्माले चाहिँ यहाँ दाल बसाइरहेको हुन्छ म आउँदाखेरि। अनि हामी तामा, आज विशेष तामा छ है साथीहरू, सरी दर्शकबिन तामा छ, अनि त्यही तामा खानेछौँ हामी है। अनि हिजो आपाले के भन्छ यहाँ निस्किँदाखेरि चाहिँ गतिलो झन्डै मेरो आधी आउने जत्रो तामा ल्याइदिनु भएको छ, त्यही तामा हामी चट्टसँगले बनाउनेछौँ, खानेछौँ। एकदम स्पेसली होइन, दाल भात तामा एकदमै मिठो हुन्छ नि त। अब तामाको सिजन भएको बेला हो खाने, सिजन पनि जानु लाग्यो, भैँसी पनि भोकले कराएको कराएकै छ। अनि हाम्रो यो के भन्छ चारो राख्ने ओढार भन्छ, म यो बाल्टी यहीँ छोडिदिन्छु। अनि पर पहिले भैँसीलाई घाँस लाएर आउँछु। हिजो मैले काटेको थिएँ हिजो बेलुका, अनि फेरि हिजो बेलुकै लगाइदिनु भनेको भन्न चाहिँ फेरि हिजो अलिक धेर घाँस भएछ र नहालिदिएको। फेरि ब्याउने भैँसीलाई चाहिँ अलिक बढी घाँस हाल्यो भने के भन्छ त्यो चुहाउँछ अरे क्या, त्यही भएर हिजो हामीले हाल्दैनौँ, अनि अहिले नै बरु हालिदिनु पऱ्यो भनेर अलिक धेरै हालिदिन्छु। ल दर्शकबिन, मैले घाँस चाहिँ लगाइसकेँ भैँसीलाई है। भैँसीको ठाउँ चाहिँ अलिकति गड्डी छ। यो चाहिँ गड्डी हुनुको कारण चाहिँ के हो भन्दा जति भैँसीलाई घाँसहरू बढी हाल्यो त्यति नै फोहोर गर्छ अनि छिटो मल बनाउँछ क्या। यो चाहिँ अस्ति भर्खर के भन्छ निस्माले सोरेको मल हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो निस्माको च्यानलमा पनि देख्नुभएको होला। चाहिँ अब पाडा छ एउटा भैँसी, यो माउ बच्चा नै हो। ल दर्शकबिन, मैले चाहिँ सुँगुरलाई चारो लगाइसकेँ। अब चाहिँ म महलतिर जाँदैछु। महलमा गएर आज बाँसको तामा अत्याधिक तपाईँहरूले रुचाइदिनु भएको बाँसको तामा होइन, अनि दाल भात खानेछौँ पकाएर। अनि दिउँसो भनेको चाहिँ हामी घाँसहरू काट्नुपर्ने हुन्छ, भैँसीलाई घाँस, सुँगुरलाई के भन्छ सुँगुरलाई चारो, अनि भैँसीलाई सोतर। अनि भयो भने हामी यहाँनिर आँगनमा के भन्छ मकै राख्ने ठाउँ पनि बनाउँछौँ। मकै राख्ने ठाउँ चाहिँ अब यहाँनिर बाहिर हुन्छ नि, सडाउनु भन्छ, मकैहरू जुत्ताको लागि बनाउनु पर्ने हुन्छ, हामीले त्यही बनाउने छौँ। अनि छोरी त्यहाँनिर ढोकामा आउनु भएको थियो, भित्रै बस्नुभयो। अनि हाम्रो महल यस्तो छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै तपाईँहरूको यो प्यारो होइन महल। छोरी ज्ञानी छोरी बेबी नमस्ते, के गर्दै हुनुहुन्छ छोरी? ल है दर्शकबिनहरू, हामी चाहिँ अब यो जुठो भाँडा धुँदैछु म चाहिँ। जुठो भाँडा कि थाल भएको भन्छ, जुठो भाँडा। अनि त्यही हो, पानी पनि ल्याउनु जानुपर्ने भएको रहेछ, पानी ल्याउनु पनि म जान्छु। अनि धेरै दर्शक श्रोताहरूले चाहिँ के भन्छ पाइप किन्नु भन्दै हुनुहुन्थ्यो, पाइप पनि हामी किन्ने प्लानिङमा छौँ है। अहिले हामीसँग पैसा छैन, पैसा भएपछि हामी सबै कुराको जो गर्नेछौँ, एउटा घर पनि बनाउनेछौँ चिटिक्कको है। सबै कुरा अब एकैचोटि सम्भव हुँदैन नि त, अनि बिस्तारै बिस्तारै सबै कुराहरू तपाईँहरूले प्रगतिहरू देख्दै जानुहुनेछ। हामी मिहिनेत गर्नेछौँ है। अनि अब प्रगतिहरू भनेको हजुरहरूले नै दिने हो, हजुरहरूले हेर्दै जानुहोला भिडियो, साथ सपोर्ट गरिदिनु होला। हाम्रो प्रगतिहरू बिस्तारै होइन चेन्ज हुन्छ हुँदैन, तपाईँहरूले भिडियो हेर्दै हेर्दै जानुभयो भने त थाहा हुन्छ नि त। त्यही हो, त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ। ल है दर्शकबिनहरू, जुठो भाँडा पनि धोइसकेँ मैले चाहिँ। अब चाहिँ हामी तामा काट्नुपर्ने हुन्छ। अनि यो देख्दै हुनुहुन्छ तपाईँहरूले यो भाँडा, यो भाँडा एकदमै पुरानो, जुन हामी सानो बच्चा बेला होइन, मेरो दाइ, मेरो नाना, मेरो सबै के भन्छ मेरो दाजुभाइहरूलाई आमाले, आपा आमाले चाहिँ यही भाँडामा पकाएर खुवाएर हुर्काउनु भएको। अनि सिल्भरको हो चाहिँ। अनि के भन्छ भने एउटा गीत पनि छ, औँसैमा परेको सिरबरे थाल त्यही पनि चोहिने घुर्यानतिर फाल भन्दै एउटा गीत पनि छ क्या साथीहरू। अनि त्यही हो, यो चाहिँ सरी दर्शकबिनहरू। अनि यो चाहिँ हाम्रो पुरानो हो। अनि यसलाई चाहिँ हामीले जोगाएर भन्दा पनि अहिले हामी यसलाई चाहिँ के गर्नु प्रयोग गर्छौँ भन्दा चिया पकाउनु प्रयोग गरिन्छ है। ल दर्शकबिन, हामी बाहिरै काट्छौँ आज। बाँसको तामा एकदम ठुलो छ के तामा चाहिँ, यापाले हिजो ल्याइदिनु भएको थियो, बडा गतिलो छ, देख्न सक्नुहुन्छ तामा चाहिँ। अझै तामाको हामी अचार होइन तरकारी खानेछौँ। यसलाई धुनुपर्ने रहेछ एकचोटि है, यसको झुसै झुस निस्केको रहेछ, एकचोटि फेरि म धुन्छु। अहिले यसलाई खरानी लाएर फेरि एकचोटि गर्नु त पर्छ। फेरि पनि मैले धुनुको कारण चाहिँ हल्का झुस रहेछ, त्यो झुस चाहिँ पखाली पठाएको। ल दर्शकबिन, निस्मा नै मै काट्छु भन्दै हुनुहुन्छ, अलिक डिजाइनमा निकाल्ने अरे। अनि मैले निस्मालाई नै छोडिदिएँ।
नानु, त्यो चस्मिनबाट यता ल्याउनु त।
छिप्पिगयो कि
यतापट्टि चाहिँ।
यो छिपेको चाहिँ मेसु हाल्नुपर्छ। यता आउनु न छोरी, नगर्नु त। उता पर गएर एक काँध दाउरा लिएर आउनु न छोरी, भित्र दाउरै सकेछ।
बिकीले परमा तिम्रो जुत्ता लगेछ, जाऊ जाऊ खोसेर ल्याऊ।
दाउरा पनि लिएर आउनु त्यहाँको ढोकामा लाएर,
जाऊ न, जाऊ जाऊ।
पर्दैन होला के लाउनु। ल दर्शकबिन, हामी तामा चडाप चडाप काट्दैछौँ। हजुरहरूलाई पनि यो तामा चाहिँ मनपर्छ होला नै। यापाले ठुलो बडा तामा ल्याइदिनु भएको रहेछ हिजो।
नानु नगर्नु न,
भित्र आएको के कस्तो भयो नि छोरी, जानु जानु एकचोटि हेरेर आउनु।
जानु जानु।
हाम्रो ज्ञानी छोरी खोइ त गएको छोरी, हाम्रो छोरी टेर नै छोड्नुभयो है। नमस्ते गर्नु त फिर्केर
गर्दिनँ।
छोरी, हाई। हाम्रो छोरी त हेर्नु न धनी भएछ अहिले, ठुलो बडा पल्टेर। आमामा के गर्नुभयो त्यो फागु नाच्नुभएको साकेला, सोइ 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 नाच्नु त। हाई गरिदिनु नि त्यता फिर्केर, हाई गर्नु न। ह्यान्डसेक ह्यान्डसेक।
बाबाले के भन्नुहुँदैछ? नटेर्ने? म तिमीलाई अब कहीँ लाने भएको घुमाउनु। हजुर, जानु जानु। बाबाले किन बोलाउनु भएको?
ल दर्शकबिन, भ्यूहरू दामी खुलेछ है, अलिअलि खुलेछ भनौँ न, पुरै चाहिँ खुलेको छैन। तपाईँहरूलाई भन्दा विश्वास नलाग्ला, यो जुन यो डाँडा छैन, यो डाँडा लगभग 2800 2700-2800को हाराहारीमा छ समुद्र सतहबाट, त्यतिको उचाइमा होइन। त्यो डाँडातिर चाहिँ हाम्रो आपाहरू, हाम्रो गाउँको तिम्माहरू होइन, प्रायः हामीभन्दा लगभग अग्रज मान्छेहरू चाहिँ त्यहाँ पुगेर चाहिँ दाउरा घाँस लिएर आउँथ्यो अरे क्या पहिला। यतातिर यो अहिले जति पनि यो गोगुनको बुट्टाहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, यो गोगुनको बुट्टा, दुधिलोको बुट्टाहरू छ नि, त्यो बुट्टाहरू चाहिँ लगभग आजभन्दा 12-15 वर्ष अगाडि थिएन क्या, त्यतिखेर रोपेको बुट्टाहरू हो यिनीहरू। अनि घाँसको लास्टै दुःख, दाउराहरू पनि यतातिर पाउँदैन थियो अरे क्या त्यो बेलामा। अहिले मात्र यो प्रशस्तै वन जङ्गल भएको छ। त्यो बेला चाहिँ यहाँ पुग्थ्यो अरे क्या, यतातिर पुग्थ्यो अरे दाउरा घाँस गर्नलाई। अनि त्यही हो, निस्माले यहाँनिर तामा पनि काटिसक्नु लागेछ गफ गर्दा गफ गर्दै। होइन छोरी, खोइ त हजुर भनेको छोरीको जुत्ता देखाइदिनु त, के आयो हौ त्यहाँनिर,
फाटेको थिएँ मैले।
फाटेछ ल। हेर्नु न साथीहरू, त्यो फाटेको हेरेको दुलो परेछ नि। यता हेर्नु न यता।
त्यहाँ यहाँ भरे यत्रो यत्रो।
ल दर्शकबिन, तपाईँहरूलाई ठ्याक्कै एउटा के कुराको झल्को के भन्छ याद दिलाउँ भने बच्चा बेलामा हो यस्तोको चक्का बनाएर कतिले गाडी खेल्नु भएको थियो है। यो चाहिँ अब छिप्पिएको बाँसको जब बाउ आपा अन्य मान्छेहरूले चाहिँ चोया काट्दा हो यस्तो निस्किन्थ्यो क्या, यसको चाहिँ हामी पनि गाडी बनाएर कुदाउँथ्यौँ।
मैले त भाँडाकुटी बनाएर निकालेको भात पकाएर।
अनि भाँडाकुटी बनाउने भात पकाउने भाँडाहरू हो क्या केटाकेटीहरूको भनौँ न, बच्चापनमा हुँदा हामी यस्तोमा खेल्थ्यौँ।
भाँडाको जाँतो बनाउँथ्यो।
अनि निभाराको जाँतो, निभाराको घट्टा बनाएर होइन, पङ्खवाले घट्टा बनाएर कतिजनाले खेल्नुभएको होला। अनि धेरै दर्शकहरूले चाहिँ हाम्रो भ्यान्टाको अचार बनाउनु न भन्ने हुन्थ्यो। हाम्रो भ्यान्टा नपाकेर हो, भ्यान्टा पाकेको भए चाहिँ हामी भ्यान्टाको अचार बनाएर मजाले खान्थ्यौँ। देख्न सक्नुहुन्छ अलिकति काँच काँचै छ क्या, करेलाको लडा पनि पस्दो रहेछ।
यसमा लगाउन मिठो हुन्छ।
ल आइसमा चाहिँ हिँडिसक्नुभयो। यहाँ निस्माले चाहिँ यहाँ परको चाहिँ पाकेको छ लिएर आउनु नि भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ जाँदैछु। आइसमा चाहिँ स्पिडमा कुदिहाल्नुभयो। पाक्दै काँक्रा फल्नु लागिरहेछ केही समय। अब यो चाहिँ हाम्रो मङ्सिर पुसतिर पनि सबभन्दा भ्याउँछ क्या। यहाँको अलिक छिप्पेको छ भन्दै थियो निस्माले, अलिअलि छिप्पेको रहेछ। पाकेपछि चाहिँ यो एकदमै रातो हुन्छ, काँचै खाँदा पनि बेस्ट हुन्छ क्या। यो चाहिँ पोल्नु हुँदैन, पोल्यो भने चाहिँ यसको बोट मर्छ, यसलाई उसिन्नुपर्छ। नि गोजीमा राख्नु त छोरी, चारवटा भए पुग्छ, चारवटा भए पुग्छ है। ल दर्शकबिन, काँक्राको हाम्रो फुल खेल्दैछ है। ल हिँड्नु। अनि हेर्नुहोस् हाम्रो यहाँबाट महल र निस्मा चाहिँ त्यहाँनिर काट्दै बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। सुन्दर छ है। यो ठाउँमा अलिकति सुविधा भए यो ठाउँ एकदम वान अफ the best ठाउँ हुन्थ्यो क्या बस्नको लागि। ल दर्शकबिन, हामी लाग्यौँ। छोरी चाहिँ अघि अघि लागेर टाप। छोरीलाई अलिकति टिप्स मात्रै भन्नुपर्छ हामीले, सबै बुझिहाल्छ क्या कुराहरू।
गोलकाक्री धोएर आएर त्यो पनि भित्रै राख न।
ओहो
नानी, त्यो गोलकाक्री यता ल्याउ त, म धोइदिन्छु।
खै गोल काँक्री
हातमा बोकिराखेको छ।
धुको, त्यही धुको, त्यही धुँदै थियो अहिले। ल दर्शकबिन, हामीले चारवटा भ्यान्टा पनि लिएको छौँ। यो चाहिँ रुख भ्यान्टा भन्छ हाम्रोतिर चाहिँ, अब अरूकोतिर के भन्छ, रुख टमाटर पनि भन्दो रहेछ। म चाहिँ यहाँनिर दालमा आगो पनि हाल्नु पऱ्यो थोरै, हाम्रो दाल अलिक पाकेन अझ। यो खोर्सानी चाहिँ खर्ती हाल्नुलाई राखेको हो। अनि धेरै दर्शकहरूले चाहिँ हामीलाई खोर्सानी पठाइदिनु न भन्दै हुनुहुन्थ्यो। खोर्सानी चाहिँ अब हामीसँग त्यस्तो प्रशस्तै चाहिँ हुँदैन, त्यही भएर चाहिँ हामीले हिउँदमा पाउँदैन नि त, हिउँदको लागि जो गरेर राखेको हो। अनि तपाईँहरूलाई पठाउनु सकिँदैन खोर्सानी चाहिँ, त्यसको लागि सरी भन्न चाहन्छु। तामा चाहिँ काटिसक्यौँ, अब त्यो रहेको चाहिँ अलिक छिप्पेको रहेछ, त्यसलाई हामी भयो भने मेसु हाल्नेछौँ, भएन भने यसलाई हामी एउटा न एउटा केही गर्नेछौँ। अहिलेलाई चाहिँ हामी तामा पकाउनुपट्टि लागौँ। हाम्रो महल चिटिक्क परेको देख्न सक्नुहुन्छ। ले हिँड्नु छोरी, हौ त बोकेर, हौ त।
खरानी लगाइराख्नु पर्यो।
ल हामी दर्शक पनि यहाँ खरानी हाल्दैछौँ। खरानीले चाहिँ हाम्रो तितोपना अनि जुन झुसहरू हुन्छ त्यो सबै फ्याँक्ने काम गर्छ, त्यही भएर हामीले खरानी हाल्छौँ यो तामामा,
हस्, यहीँ राख्नु ल।
देख्न सक्नुहुन्छ।
ल।
अनि यसलाई मजाले उसिन्नुपर्छ दर्शकबिन, किनभने यसको तितो हुन्छ, तितोपना जाओस् अनि झुसहरू जाओस् भनेर। झुसले भेट्यो भने त मान्छेलाई गाह्रो पार्छ, त्यो झुस एकदम कडा हुन्छ। ल रेडी, ल्याउनु जान्छु म।
जानु।
ल दर्शकबिन, अब हामी पानी ल्याउनु जान्छौँ। पानी सकिएछ हाम्रो सबैतिर।
ल दर्शकबिन, नानी चाहिँ हिँडिसक्नु भयो है। ल हिँड्नु, म पनि आउँछु छोरी। हिँड्नु हिँड्नु ल। आए है। ल हिँड्नु हिँड्नु। फेरि बोक्नु सक्नु भएन, म बोक्छु ल। ल हिँड्नु न। हस् ल हिँड्नु, let's go. म भेट्छु तपाईँलाई। अनि म सबै बोक्नु सक्छु त तपाईँलाई पनि। ए ल ल ल। यता बस्ने एकछिन। ओके, खै हस् भनेको। अनि बाहुबली कवि कवि लह कवि उचाल्नु त ए नगर्नु न, पानी नफेलाउनु। है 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 पख न, फेरि भर्ने बनायो होइन त। यो भिर चाहिँ दर्शकबिन मौलेम्पा भन्छ क्या। मौलेम्पा भन्नुको मुख्य कारण चाहिँ यसमा पहिला भन्दा पनि सालानै भिर मौरीले चाका लगाउँछ। अहिले यो साल मात्र लाएन, पोहोरतिर सधैँ लगाउने गर्थ्यो। यहाँनिर छ, सधैँ लगाउँथ्यो। हामीले दुई चारचोटि चाहिँ काट्यौँ। तपाईँहरूलाई मैले जुम गरेर देखाएको मौलेम्पा भिर भन्छ है। यहाँनिर पहिला सधैँ नै प्रायः जसो मौरीले चाका लगाइरहेको हुन्छ क्या भिर मौरीले। लाउनु ल, अब घर जानुपर्छ। ल दर्शकबिन, हामी चाहिँ महलतिर लाग्यौँ। निस्माले एउटा हातमा जर, एउटा हातमा गाग्री। ल लाग्यौँ है दर्शकबिन। ऐ छोरी लड्छु है, अलग्ग बस है। गर त।
ल दर्शकबिनहरू, बुढा र छोरी चाहिँ पानी लिएर आउनु हुँदैछ।
यता 400 कुकुरले। भेटी जान्छ मुटु मुटु छ मुटु। दर्शकबिन, हामीले पानी पनि राखिसक्यौँ। अब हामी च्याट्टसँगले बनाउनेछौँ तामा। तामा उसिन्छौँ फर्स्टमा। यसरी पानी राख्नुपर्छ, प्याप्सीको प्याप्सी, जम्बुको जम्बु।
नगर्नु न छोरी।
देख्न सक्नुहुन्छ। ल दर्शकबिन, हाम्रो दाल पाक्यो। अब हामी तामा उसिन्छौँ एक लट। हामीले खरानी सबै हालेर बनाएको छौँ। यो तितोपनाहरू सबै अघि भनिहालेँ। अब उम्लेपछि पाकेपछि निकालेर भात बसाउँछौँ। भात बसाएर तामा पनि धुनुपर्छ है, निकालेर मजाले धुनुपर्छ। ल दर्शकबिन, हाम्रो यहाँनिर तामा उसिन्दैछौँ, पाक्दैछ। जब यो पाक्नु साथ हामी भात बसाइहाल्नेछौँ दर्शकबिन। यसरी आगो लाग्छ अनि त्यही भएर यो कडाइहरू कालो हुने हो कि गाउँतिर चाहिँ।
त्यही भएर अलिकति जति सफा गरे पनि त्यति कालो भइहाल्छ। यस्तो हुन्छ है। हजुरहरू पनि हुनुहुन्छ गाउँबाट कति कति त यस्तो जिन्दगी जिउनु भएको पनि होला है धेरै दर्शकबिनहरू। ल दर्शकबिन, हामी यहाँनिर भाँडामा पोतो हाल्छौँ, हाम्रो त्यो तामा पाकिन्जेल अनि भात रेडी गर्छौँ। चट्टसँगले तामा पाक्छ, भात झ्याप्प बसाउँछौँ अनि भात पाक्छ, तामा पकाउँछौँ, तामा पाक्छ अनि दाल झार्छौँ, खान्छौँ। यता ल्याउ त।
धेरै नरुने बहिनी, कुकुरले दाँत तिखार्दैछ बिकीले, टोक्ला उसले।
ल है दर्शकबिन, हाम्रो घरको हालत यस्तै हो है, देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै क्यामेरामा कैद भएको छ। यस्तै छ है। हामी चामल धुनको लागि चामल ढिक्दैछौँ। My God, छरी है दर्शकबिन, केही छैन। हाम्रो आइसमा छोरी उपर हुनुहुन्छ। चामल छरियो छोरी, टिप्नुहोस्। ल है दर्शकबिन, हामी धुनको लागि चाहिँ बाहिरै हो। भित्र हिँड्नु, भित्र। छोरी पनि भलग बनाउनु भएको अरे दर्शकबिन। ल है दर्शकबिन, हाम्रो तामा पनि पाक्नु लागेछ, उम्रिँदैछ भक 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 यसरी बेसार हालेको
होइन।
यस्तै निस्किन्छ यसको। पाकेपछि पहेँलो हुँदो रहेछ दर्शकबिन। यो चाहिँ
ल है।
दाल पनि पाकेछ दर्शकबिन। अब चामल लगाउँदैछौँ, तामा पनि पाक्नु लागेछ दर्शकबिन। अब चट्ट निकाल्ने।
ए औ तातो भयो।
ए तातो भयो, एकछिन गर्नु, फु फु हो, त्यसरी फु फु गर्नु है। रेडी खाना पनि। तामा पाक्यो पाकेन, पाक्यो?
पाकिस।
जाने होला नि त, ल्याउनु
आपा जानुहुने रे।
हुन्छ हुनु, आपालाई जोखेर ल्याउनु।
नजोखी होला हौ, 2 केजी आधाको छ अरे, 1500 अरे भन्दै हुनुहुन्छ अरे क्या। आलु खाएको नि भएको अरे पर
कसको?
बोजूलाई त, बुढी बोजूलाई। हजुर त।
ल दर्शकबिन, हाम्रो पाक्यो यो। अब हामी खाना बसाइदिएर चट्टसँगले तामा धुन्छौँ है त।
हजुर
तामा चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
मजालाई दिन्छु।
निस्माले लिएर आउँदैछ त्यहाँनिर तामा। घाम लाग्यो, अब हामी लुगा पनि सुकाउनु पर्ने हुन्छ दाउ छोपेर।
राख्छु ल।
ओ अथ त त त त भुइँमा राख न, भुइँमा।
ठिकै छ।
सुँगुरले खान्थ्यो होला त झोल। भुइँमा राख्दैन अनि
केही छैन।
केही छैन, पिल्छी होला होइन।
रातो चाहिँ भयो।
पानी खनाउनु चिसो कि पिल्सिन्छ चिसोले।
खुल्किन्छ, खोत्लिन्छ क्या, खोत्लिन्छ।
दर्शकबिन, निस्माले चाहिँ कढाईको तातो पानी खनायो खुट्टामा। जे होस् तर गाउँको अलिकति तात डरै हुन्छ, तामा धुनुपर्छ यसरी। दर्शकबिन यस्तो हुन्छ है तामा।
आज मसन्त हो नि त होइन,
केही दिएर केही ल्याउनु मिल्छ कि भोलि जाने त?
होइन नि, भोलि नै।
क्लियर तरिकाको नि। निस्मा लुगा सुकाउँदैछ दर्शकबिन, छोरी चाहिँ पुछार। ओ पुछार, यहाँ पुछार,
मोबाइल कस्तो बाटो राख्दैछ नि?
यहाँ हो, यहाँ लिएर मलाई देऊ त्यो मोबाइल। दर्शकबिन छोरी पनि भ्लग बनाउनु सिक्नुभएको हो। ऊ त्यहाँनिर झर्ना देख्दै हुनुहुन्छ तपाईँहरूले दर्शकबिन, तपाईँहरूलाई म जुम गरेर देखाउँछु त्यो झर्ना। हामी हन्टिङ गर्ने झर्ना हो त्यो चाहिँ, एकदमै सुन्दर झर्ना छ यो। ल दर्शकबिन, हाम्रो खाना उम्लिन थाल्यो है त, उम्लिन थाल्यो। अब एकैछिनमा पाकिहाल्छ उम्लेपछि, तर म एकचोटि चलाइदिन्छु। ल दर्शकबिन, नानीले चाहिँ भ्यान्टा उसिन्नु हुने अरे, भ्यान्टा हाल्दैछु। र यसलाई पोल्दा पनि हुन्छ, पोल्दा चाहिँ फेरि यसको बोट मर्ने सम्भावना हुन्छ, त्यही भएर हामी पोल्दिनौँ, यसलाई उसिन्नै पर्छ।
धोएर ढोक बाहिर फालेर।
यसलाई हामी साइडमा राख्छौँ। हाम्रो खाना हेर त एकचोटि। ल दर्शकबिन, हाम्रो खाना पाक्यो। अब हामी दाल झार्छौँ। दाल झार्ने कि सुरुमा हो भन्ने? सुरुमा हामीले भ्यान्टा बसायौँ दर्शकबिन। ल दर्शकबिन, हाम्रो भ्यान्टा पनि पाक्यो। अब हामी दाल झार्छौँ। के बटको गोजी छ त, त्यत्रो गोजी चाहिँ के हो त्यो? गोजीमा ल्याउनु जानु। ल दर्शकबिन, हाम्रो भ्यान्टा चाहिँ कस्तो भयो हेरौँ। निस्माले निकाल्दैछ, यसरी तास्नुपर्छ दर्शकबिन। यो तातो छ लास्टै, एकछिन सेलाओस् नि त, कि सेलाएपछि जाँदैन।
जाँदैन नि।
ल दर्शकबिन, देख्न सक्नुहुन्छ अहिले चाहिँ भ्यू दामी खुलेछ है। यो दोर्पा, यो चाहिँ हाम्रो साकेला गाउँपालिका 1 भन्छ, साकेला गाउँपालिका 1 डाँडा गाउँ, दिक्तेल बजार। यो हाम्रो दिक्तेल बजारको सहर चाहिँ भनौँ बजार चाहिँ यत्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। खासै त्यस्तो ठुलो चाहिँ छैन। तपाईँहरूलाई जुम पुरा जुम देखाइदिन्छु आज चाहिँ। ल हेर्नुहोस् दिक्तेल बजार, दिक्तेल बजार यत्तिको छ है त। खासै त्यस्तो धेरै घरहरू पनि छैन। यतापट्टि देवीथान माथि भ्यू टावर हो यो। यो अलिकति सेतो देखेको चाहिँ भ्यू टावर हो दर्शकबिन। यो भ्यू टावर चुरुम्बेहरू उडिरहेको देख्न सक्नुहुन्छ। मौसम आज धेरै राम्रो छ। उता चाहिँ मजाले खुलेको छैन, त्यही भएर राम्रो देखिएन। यतिसम्म चाहिँ राम्रो देखिने रहेछ। जस दिक्तेल बजार यत्तिको छ है त, देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले दिक्तेल बजारको भ्यू। अनि तपाईँको कुहिरोहरू देख्न सक्नुहुन्छ, यतापट्टि कुहिरोहरू मजाले मस्त लागिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म तपाईँहरूलाई खानी डाँडा पनि देखाउँछु त, खानी डाँडा एयरपोर्ट पनि देखाउँछु म तपाईँहरूलाई। यतापट्टिबाट देखिन्छ भ्यूहरू आज राम्रो खुलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि खानी डाँडा चाहिँ अलिकति यहीँबाट दिक्तेल बजार देखिँदो रहेछ, देखिन्छ यो चुचुरो डाँडादेखि मुनि तपाईँहरूलाई म खानी डाँडा पनि देखाउँछु। विमानस्थल है, खानी डाँडा विमानस्थल यो चाहिँ।
यो खानीडाँडा एयरपोर्ट नजिकै घर पनि रहेछ। हामीले आँखाले चाहिँ यतिको राम्रो देख्न सकिँदैन, जे होस् अहिले क्यामेराले चाहिँ कैद गर्छ यतिको। यो ठाउँमा एकचोटि जाने प्लान छ मेरो चाहिँ, जे होस् प्लेनहरू उडिरहेको थियो भने चाहिँ हामीले देख्न सकिँदो रहेछ। खानीडाँडा एयरपोर्ट चाहिँ यही हो। ल दर्शकबिन, हाम्रो भित्र दाल पाक्दैछ। ले हिँड्नु छोरी भित्र। हाम्रो छोरी पनि भ्लग बनाउनु निस्किहाल्नु भयो, निस्किहाल्नु भयो। हाम्रो यहाँनिर दाल झार्नु लागेको थियौँ। कसले राम्रो लुगा लगाइदियो छोरी? मम्मीले? ल दर्शकबिन, हाम्रो मसला हाल्यौँ। दाल रेडी भयो। अहिले चाहिँ 11 बजिसकेको छ दर्शकबिन, काम गर्दा गर्दै। सबै हाल्ने आमा।
सानो त पिरो छैन।
ल दर्शकबिन, यत्रो खोर्सानी हाल्नुपर्ने रहेछ है यहाँनिर। निस्माले अहिले चोप्दै खाने खालको बनाउने भयो अचार चाहिँ।
त्यही बस्नु न त्यहाँ। खानुहुने भान्टा खान्छु, अघि खानु खोज्नु हुँदै थियो।
ल दर्शकबिन, यसरी बनाउनु पर्छ है हामीले यो अचार चाहिँ, रुख भान्टाको अचार। हाम्रो दाल पनि उम्लिनै लाग्यो। अब दाल उम्लिन्छ, निकालिन्छ, चट्ट फेरि तामा पकाउनु पर्नेछ। ल तपाईँहरूलाई खानु मन लाग्यो कि लागेन है दर्शकबिन, हेर्नु सक्नुहुन्छ अचार, निस्माको हातको अचार फेरि साह्रै मिठो हुन्छ।
ए ए ए।
घाम लास्टै लाग्यो दर्शकबिन, आज चाहिँ एकदम मौसम पनि खुल्यो है,
झट्ट नजिक।
बाहिर मौसम दामी भइरहेछ। जे होस् आज मसन्ताको दिन।
नानु, अरे मेरो भ्याकुता।
हस्।
हजुर।
ल दर्शकबिन, देख्न सक्नुहुन्छ अचार यस्तो दामी बनायो निस्माले। जे होस् भात दुई थाल चाहिँ खाइन्छ होला, तर भात तिन थाल मात्रै छ। निस्माले आधी थाल, आइस्माले आधी थाल, म दुई थाल। अब यहीँ खनाउँछौँ, झ्याप्प पकाउँछौँ तामा। तामा एकैछिनमा पाक्छ दर्शकबिन, अघि उमालेको। हामी चाहिँ तेल हाल्दैछौँ तामाको लागि, अनि हामी मसला पिस्छौँ। अब
बस्नु छोरी पर।
ज्ञानी ज्ञानी भएर बस्ने है ज्ञानी। यहाँ चाहिँ हामीले जिरा अनि लसुन, जिरा र लसुन रोप्दैछौँ, अरे पिस्दैछौँ, धनियाँ पनि रहेछ।
धनियाँ।
ल दर्शकबिन, हाम्रो चट्टसँगले तामा हाल्ने बेला भयो त, मरमसलाहरू हाल्दैछौँ। ल दर्शकबिन, हाम्रो चट्टसँगले तामामा मसला हाल्ने बेला भयो। यो चाहिँ हाम्रो सब्जी मसला। यहाँनिर छ हामीले पिसेको जिरा, धनियाँ, लसुन।
सरी।
दर्शकबिन, हाम्रो तामा पनि रेडी भयो। अब हामी खाना पस्किन्छौँ, खाना खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। दामी भएको छ, दामी। हाम्रो परिकारहरू यस्तै छ दर्शकबिन। दर्शकबिन, हामी खाना पस्किन थाल्यौँ। अनि छोरी चाहिँ यसमा खाने रे, यो डोलमा। या थाल भनेको हुन्छ यसैमा भन्छ। दर्शकबिन, ल तान्नुहोस्, छौवा गर्नुहोस्। हात धुनुपर्छ, हात धुनु, बाहिर हिँड्नु। ल हात धुएर आउनु, ल छिटो आउनु है।
अहिले नधुनु। आउनुहोस् छोरी।
ल भयो छोरी आउनु। ल दर्शकबिन, हामी चाहिँ अब खाना खानु लाग्यौँ है त। एकदमै स्पेसल बनाएको छौँ आज। यहाँ हामीसँग रहेको छ दाल। दाललाई चाहिँ एकै ठाउँ छ हामीसँग दाल। अकबरे खोर्सानी चाहिँ राखिनौँ हामीले, अचारमै लगाएको छौँ। यसरी गर्ने हो अनि खाने हो।
खाऊ खाऊ एकचोटि।
तामा अचार, यो अचार स्पेसली अचार देख्दै हुनुहुन्छ तपाईँहरूले। यो अचार चाहिँ यहाँ घोल्ने है। तपाईँहरूलाई खानु मन लाग्यो होला सायद, खानु मन लाग्यो भने सरी है, तपाईँहरूलाई दिनु सकिनँ। ल लियो है साथीहरू।
त्यसरी लागेको छैन, एकछिनमा लगाइदिन्छु। त्यहाँ बस्नु।
मासु यतिको के मिठो हुन्थ्यो र दर्शकबिन, त्यति मिठो छ यो आजको। त्यत्रो 5-6 ढिँडो खोर्सानी लगाएर पनि खासै पिरो चाहिँ भएन छैन है, के छ?
त्यसो गर्नु हुँदैन। मासु। खाऊ ल खाऊ।
धेरै भनेको 10 गाँसमा सकिदिन्थ्यो होला मजाले खायो भने चाहिँ, यत्रो यत्रो घाँस लगायो भने चाहिँ।
खाऊ नानी।
छोरी चाहिँ देखिनु भएन त।
नखाने ल ल।
दाल हाल त अलिकति।
ए ल नगर्नु। ल उमा छिटो खाऊ। ल बस्नु। बाबालाई छ।
के हो?
छ के बाबालाई दाल?
छ छोरी, तपाईँ खानु, ल हाल्नु।
आपापै ल ल बस्नु, तपाईँलाई पनि लगाउनु।
छोरी चाहिँ यस्तै हो साथीहरू, किनभने अब बच्चा हो, अलिक पछि अब बुझ्ला नि त, बुझ्नु भएपछि। ल भुइँमा राख्नु त, भुइँमा ल आउनु।
आउनु ल। विक्की त्यस्तो गर्नु हुँदैन छोरी।
दर्शकबिन, हामीले खाना खाइसक्यौँ।
कुकुरलाई यो चाहिँ खाने कि नखाने? घर घुम, घर घुम, घर घुम, घर घुम्नु जान्दिनस्? अब घर घुम्नु सिकाउँदैछु दर्शकवृन्दहरूलाई। घर घुम तेरा। ल दर्शकवृन्द, यसको थाल यो यत्रो भात खाइसक्छ दर्शकवृन्दले। दर्शकवृन्द, मौसम हेर्नु न, भ्यूहरू राम्रो खुलेको छ। ल खाना पनि खाइसक्यो। आजको स्पेसली तामा भात दाल भात कस्तो लाग्यो हजुरहरूलाई? अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि साथी भन्थे सधैँ, आज दर्शकवृन्द भने, दर्शकवृन्द भन्दा कि साथी भन्दा राम्रो हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। दर्शकवृन्द भनेर चाहिँ अलिअलि बानी भइसक्यो। सो माया गरिदिनु भएको छ, माया गरिदिनु होला। Thank you so much सबैजना युट्युब फ्यामिलीलाई। आज चाहिँ छुट्टिन्छौँ, बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेट्नेछु है त। यो चाहिँ एउटा गरुड भन्छ, काकाकुली। यतै बस्छ जस्तो लागेको थियो, बसेन यो।